सक्नुहुन्छ। अर्ग्यानिक भिडियो आफ्नो गाउँठाउँको। यो चाहिँ हाम्रो यो चाहिँ घर रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ, त्यहाँ घर रहेको छ। यो चाहिँ हाम्रो पुर्खौली घर रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ रोपाइँ भइसकेर साउनको चाहिँ हरियो परियो चाहिँ फेरिसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यहाँबाट चाहिँ एउटा ठुलो घर देखिएको छ। यो घरको नाम के हो यहाँले चाहिँ अवश्य पनि कमेन्ट गरिदिनु हार्दिक अनुरोध छ। ठुलो घर यो देखिएको छ, यो घर चाहिँ कसको घर हो र घरको नाम के हो यो पनि कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, हेर्नुहोस्, अर्ग्यानिक भिडियो आफ्नै गाउँठाउँको, आफ्नो गाउँठाउँलाई माया गरौँ। आफू जन्मेको हुर्केको ठाउँ भनेको सर्वोत्तम हुन्छ, सबैभन्दा महत्त्वपूर्ण हुन्छ, सर्वोत्कृष्ट हुन्छ। आफू त्यही गाउँमा जन्मी हुर्की आज हामी कहाँ कहाँ पुगेका छौँ र आफ्नो जन्मेको ठाउँलाई माया गरौँ र यस्तै यस्तै भिडियो हेर्न मेरो च्यानललाई पनि अवश्य सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गरिदिन हार्दिक अनुरोध गर्दछु र भिडियो जस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, यता केरा रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यता माथिमा रहेको छ, यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् है त, अर्ग्यानिक भिडियो। यहाँ चाहिँ धान रोपाइँ भइसकेर साउनको हरियो फेरिसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। ल यहाँहरूले हेर्नुहोस् है त, यताबाट फर्काएर मैले यहाँलाई फेरि दृश्यावलोकन गराउने जमर्को गरिरहेको छु। भिडियो जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर चाहिँ लाइक सेयर कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा पनि यस्तै खालको भिडियोहरू यहाँहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्नुहुन नबिर्सिन हार्दिक अनुरोध गर्दछु। केराको घर यहाँहरू हेर्न सक्नुहुन्छ, केराको यहाँहरूले हेर्न सक्नुहुन्छ। ल है त, हेर्नुहोस् है त, कस्तो लाग्यो भिडियो जस्ताको त्यस्तै कमेन्ट गरेर अलमा क्लिक गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र हेर्नुहोस्, यहाँ चाहिँ कागतीको बिरुवा रोपिराखेको छ, यहाँले हेर्न सक्नुहुन्छ। तलतिर चाहिँ धान रोपेको छ। आफ्नो गाउँठाउँको भिडियो मन परे अवश्य पनि लाइक सेयर कमेन्ट गर्ने हार्दिक अनुरोध गर्दछु। र सुरज दाहाल 999लाई सदैव यहाँहरूको साथ र सपोर्टको खाँचो छ। अहिलेसम्मको साथ र सपोर्टको लागि हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको भरपुर साथ सहयोगको चाहिँ अपेक्षा र आशा गरेको छु। यहाँ कागतीको बिरुवा लगाइएको रहेछ, यहाँहरूले हेर्न सक्नुहुन्छ है त। Wow, fantastic, fantastic view. You can see like this. Wow, beautiful, beautiful nature. You know, beautiful nature. Wow, I like that. Yeah. कति राम्रो छ ल हेर्नुहोस् त। वा वाउ बनाउने खालको, हाम्रो अनि झिङ्ग हुने खालको, घुम्न जाउँ जाउँ भन्ने खालको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यता चाहिँ कागतीको बिरुवाहरू रोपिएको रहेछ हरियाली बनाउनको लागि। हेर्नुहोस् ल, हेर्नुहोस्, हेर्नुहोस् है त, हेर्नुहोस्, हेर्नुहोस् कागतीको बिरुवा हेर्नुहोस्। अवश्य पनि हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गरेर पनि गर्नुहोला। यहाँ चाहिँ ओ स्याड, यहाँ चाहिँ पहिरो गएछ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिरो गएछ, हेर्नुहोस् यहाँ पहिरो गएको अवस्था हेर्नुहोस्, पहिरो गएको अवस्था छ यहाँ हेर्न सक्नुहुन्छ। यसरी पहिरो गएछ तलैसम्म, हेर्नुहोस्। ब्युटिफुल नेचर। आफ्नो ठाउँलाई माया गरौँ, सदैव सम्झिरहँ, आफ्नो दिल दिमागमा राखिरहँ। भिडियो जस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर सेयर गरिदिन हार्दिक। वाउ, ल हेर्नुहोस्, beautiful nature, nature is beautiful. ल हेर्नुहोस्, you can see, wow, what a forest. Forest पनि हेर्न सक्नुहुन्छ, कति राम्रो जङ्गल। हेर्नुहोस्, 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 यहाँले हेर्न सक्नुहुन्छ कति राम्रो वारिपारि सबैतिर हेर्नुहोस् त, रमाइलो रमाइलो, साउनको दिनको रमाइलो। अवश्य पनि हेरेर लाइक सेयर सब्सक्राइब गरेर निरज दाहाल 979लाई चाहिँ सदैव सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। हेर्नुहोस्, करेलाको झ्याङ, करेलाको झ्याङ रहेको छ, फल्ने बेला सिजन हुन लागिरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। ल ल, अवश्य पनि हेरेर है कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट सेक्सनमा कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है त। ल कतिपय बिरुवाहरू रोपेको रहेछ, you can C, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् पारिपट्टि, ल हेर्नुहोस् घुमाइले, ल हेर्नुहोस् है, पारिपट्टि घुमाइले हेर्नुहोस् ल, यतापट्टि पनि हेर्नुहोस् ल, कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर चाहिँ सदैव यहाँहरूको साथ सहयोग चाहिँ मलाई आवश्यकता पर्दछ। यस्तो यस्तो भिडियोहरू ल्याउनको लागि अवश्य पनि सब्सक्राइब गरे सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनु होला। हामीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ जोडी बरबिरुवा रहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ, जोडी बरबिरुवा रहेका छन्, यहाँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वाउ वाउ वाह वाह, कस्तो राम्रो दृश्य, या छोड्नै मन लागिरहेको छैन त्यो दृश्य हेरेर। हेर्नुहोस्, यसरी हेर्न सक्नुहुन्छ। Wow, what a romantic scene you can see. हेर्नुहोस् ल, कस्तो लाग्यो। अवश्य पनि लाइक सेयर कमेन्ट गरेर चाहिँ साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। यहाँ अलैँची हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अलैँची रोपेको रहेछ, यहाँले हेर्न सक्नुहुन्छ अलैँची। त्यसलाई हेर्नुहोस् है त, अलैँची यहाँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, बाटो यस्तो भएर छ, अस्तिको वर्षाले बाटो यस्तो भएर छ, यहाँले हेर्न सक्नुहुन्छ यस्तो भएर छ। ल हेर्नुहोस्, हेर्नुहोस् ल, वाह ब्युटिफुल दृश्य, हेर्नुहोस् ल, हेर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्यो भिडियो, हेर्नुहोस् है। लाइक सेयर कमेन्ट गर्नु हार्दिक हेर्नुहोस् कस्तो लाग्यो भिडियो, जस्ताको त्यस्तै कमेन्ट गर्ने, लाइक सेयर कमेन्ट गरेर मेरो हौसला बढाउन हार्दिक अनुरोध गर्दछु। नयाँ नयाँ ठाउँको यहाँहरूलाई चाहिँ दृश्य अवलोकन गराइरहेको छ। हेर्नुहोस् ल, पेरा गरेर, पेरा गरे गर्नेछ। यहाँ सानो खोलो रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ, सानो खोलो रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। आफ्नो गाउँठाउँको भिडियो हेरेर माया गर्नु होला। हेर्नुहोस् पारिपट्टि दृश्य हेर्नुहोस्, यहाँले के पाउनुहुन्छ, हेर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। आफ्नै गाउँठाउँको भिडियो लिएर म यहाँहरूमाझ उपस्थित भएको छु, प्रस्तुत भएको छु। हेर्नुहोस्, यहाँबाट हेर्दा देख्दै, हेर्नुहोस् देख्दै, हेर्नुहोस्, हेर्नुहोस् देख्दै, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् आफ्नै गाउँठाउँको हेर्नुहोस् है। साउनको हरियालीमा यहाँहरूलाई म यहाँ देखाउन आइपुगेँ आफ्नै गाउँठाउँको भिडियो। हेर्नुहोस् है, हेर्नुहोस्, अवश्य पनि हेरेर साथ दिनुमा हार्दिक अनुरोध गर्दछु। डाँडाहरू सबै हेर्नु होला, हेर्नुहोस्, हेर्नुहोस्। यहाँलाई म निरन्तर अपडेट गराइरहेको छु। यो साउनको खेतबारीको अवस्था कस्तो रहेछ हाम्रो गाउँठाउँको भन्ने कुरा चाहिँ यहाँहरूलाई म निरन्तर अपडेट गराइरहेको छु। खेतमा पानी सुकिरहेको छ, घाम लागिरहेको अवस्था भएको हुनाले पानी सुकेको अवस्था छ र धानको हरियो फिरेको अवस्था देखिन आएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, धानको हरियोहरू फिरिआएको छ। हेर्नुहोस्, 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 पारिपट्टिको दृश्य पनि हेर्नुहोस्, वारीतिरको पनि हेर्नुहोस्। के राम्रो लाग्यो हजुरले चाहिँ अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ हाम्रो चाहिँ हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, अवश्य पनि हेर्नुहोस् ल, खेतको रमाइलो। ल हेर्नुहोस्, यहाँहरूलाई चाहिँ म भिडियो मार्फत, आजको भिडियो मार्फत चाहिँ यस्ता दृश्यावलोकन गराउन गइरहेको छु, जुन हजुरले चाहिँ नदेखेको पनि हुनसक्छ, बाहिर बस्नुहुनेहरूले चाहिँ नदेखेको पनि हुनसक्छ। त्यही भएर चाहिँ मैले एब्रोड बस्नेलाई चाहिँ हाम्रो पहाडी जनजीवन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु र प्रस्तुत गरिरहेको छु। यसरी चाहिँ हामीले धान रोपेर चाहिँ असारमा मानो रोप्छौँ र मङ्सिरमा चाहिँ हामी मुरी फलाउँछौँ। मानो रोपेर मुरी फलाउने महिना भनेर असार साउनलाई चिनिन्छ र हामी चाहिँ मङ्सिरमा चाहिँ यसलाई यहाँबाट चाहिँ मानोको मुरी बनाउँछौँ। यहाँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् है त गाइज, जस्तो लाग्यो जस्ताको त्यस्तो कमेन्ट पनि गरिदिन हार्दिक अनुरोध गर्दछु। अवश्य पनि लाइक सेयर कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। नयाँ नयाँ ठाउँको ल्याइरहेको छु मैले, एकै ठाउँको भिडियो होइन यो, अलग अलग ठाउँको यहाँले निहालेर हेर्न सक्नुहुन्छ। आँखा दायाँ बायाँ नगरिकन अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् हजुर, कस्तो लाग्यो जस्ताको त्यस्तै लाइक सेयर कमेन्ट गरेर चाहिँ सदैव मेरो हौसला बढाइदिन्छ भन्ने पनि अपेक्षा लिएको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लगातार म चाहिँ यहाँलाई चाहिँ साउनको खेतीबालीको अवस्था, खेतमा लगाइएको धानको अवस्था यहाँहरूमा चाहिँ प्रस्तुत गरिरहेको छु। कस्तो लाग्यो भिडियो जस्ताको त्यस्तै कमेन्ट गरेर चाहिँ सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। लाइक this, ल हेर्नुहोस्, ल यहाँले हेर्न सक्नुहुन्छ पारिबाट दृश्य दिक्कत देखिरहेको छ। कहाँबाट देखियो भन्ने कुरा चाहिँ यहाँहरूले यदि थाहा छ भने खेतमा भुवाङ परेको अवस्था यहाँले हेर्न सक्नुहुन्छ। यसरी भुवाङ परेको छ खेतमा, ल हेर्नुहोस् है त, यो आउनु भएको रहन्छ, खेतमा यसरी भुवाङ परिराखेको रहेछ, यहाँले हेर्न सक्नुहुन्छ। यस्तै गाउँठाउँका रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल सब्सक्राइब गरी सँगै रहेको घन्टीको अलमा क्लिक गर्न नबिर्सिनुहोला। यहाँहरूलाई म निरन्तर अपडेट गराइरहेको छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने भरपुर आशा र अपेक्षा लिएको छु। अवश्य पनि हेरेर चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँ चाहिँ खेतको पहिरो लडेको अवस्था यहाँले हेर्न सक्नुहुन्छ, पहिरो लडिराखेको रहेछ। र हेर्नुहोस्, सबैतिर हरियो फुलिरहेको छ धानको। हेर्नुहोस् है, ट्याक्क साउनमा आएको, साउनमा ट्याक्क यसो आफ्नो खेतहरूको हेरौँ, नजारा हेरौँ भनेको गाउँठाउँको यस्तो राम्रो देख्यो कि मनमोहक बनायो। असारमा रोपेको साउनमा चाहिँ यतिको भइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँले हेर्न सक्नुहुन्छ। अवश्य पनि हेरेर चाहिँ लाइक सेयर कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। आज मैले खालि तपाईँहरूलाई चाहिँ धानबारीको दृश्य चाहिँ देखाइरहेको छु र यहाँको जुन बाहिर पारिपट्टि देखिने वारिपट्टि देखिने दृश्यहरू चाहिँ यहाँहरूलाई म चाहिँ दृश्यावलोकन गराइरहेको छु। भिडियो जस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरेर चाहिँ साथ दिनुहुन्छ भन्ने भरपुर अपेक्षा र आशा लिएको छु। यहाँहरूले चाहिँ यहाँ म हिँड्दै भिडियो खिचिरहेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। दृश्य देखेर मैले चाहिँ आफ्नो क्यामेरातिर चाहिँ फोटो घुमाउन अलिक असमर्थ भएँ। यो दृश्य हेरिरहँ जस्तो लाग्यो, क्यामेरा कोही भएको पनि हेरिरहँ जस्तो लागिरहेछ। हजुरलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। यो माथिको गाउँ कुन हो थाहा छ भने हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। यो कहाँबाट देखेको दृश्य हो भन्ने कुरा पनि यहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ खुला रूपमा यहाँहरूले आफ्नो चाहिँ राय अथवा चाहिँ आफ्नो कमेन्ट्स राख्न सक्नुहुन्छ र मसँग सहभागी हुन सक्नुहुन्छ। ल कस्तो लाग्यो जस्ताको त्यस्तै यहाँले चाहिँ सेयर गरेर चाहिँ कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। अवश्य पनि यहाँले साथ दिनुहुन्छ भन्ने अपेक्षा र आशा लिएको छु। यहाँले हेर्न सक्नुहुन्छ, कतै चाहिँ हरियो फुलिसकेको धान छ, कतै भर्खर चाहिँ पहेँलो पहेँलै धान छ। यहाँले हेर्न सक्नुहुन्छ पहेँलो पहेँलै छ, भर्खर रोपेको रहेछ होइन। यता बाँसघारी पनि छ, यता पारिपट्टि यस्तो दृश्य छ। वाउ, कति राम्रो छ हौ, राम्रो छ, मनमोहक छ। म त मनमोहक बनायो, हजुरलाई कस्तो बनायो अवश्य पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस्, हेर्नुहोस् है त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खेतको नजारा हेर्नुहोस् ल, भर्खर चाहिँ पहेँलो पहेँलो भएर हरियो हरियो फेर्न खोजिरहेको छ ल। हेर्नुहोस् न, हेर्नुहोस्, यहाँहरूले हेर्न सक्नुहुन्छ। अवश्य पनि यस्तै भिडियोहरू, गाउँठाउँका रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल युवराज दाहाल 999लाई सब्सक्राइब गरी सँगै रहेको घन्टीको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोला। ल हेर्नुहोस्, निरन्तर यहाँहरूलाई चाहिँ दृश्य अवलोकन गराइरहेको छु खेतीपातीको। अवश्य पनि हेर्नुहोस्, बारीको दृश्य पनि गराइरहेको छु, बारीको पनि गराइरहेको छु। हेर्नुहोस्, हेर्नुहोस् ल, हेर्नुहोस् है त, ल हेर्नुहोस्, हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस्, रमाइलो छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, नयाँ नयाँ गाउँठाउँको भिडियो म यहाँहरूलाई चाहिँ देखाइरहेको छु। आज चाहिँ खालि धान बारीको दृश्य चाहिँ अवश्य पनि हेर्नुहोस्। भरपुर आशा गरेको छु। हेर्नुहोस्, हाम्रै गाउँठाउँको एकदम अर्ग्यानिक गाउँठाउँका भएका प्राचीन सभ्यतादेखि लिएर संस्कृतिहरू चाहिँ यसरी भिडियो बनाएर तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुन्छ र अरूलाई पनि जानकारी दिन सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस् है त, हेर्नुहोस्, अवश्य पनि हेरेर साथ सहयोग दिनुहुन्छ भन्ने भरपुर अपेक्षा र आशा लिएको छु। हेर्नुहोस्, हेर्नुहोस्, अवश्य पनि हेरेर साथ सहयोग अपेक्षा दिनुहुन्छ भन्ने अपेक्षा र आशा लिएको छु। हेर्नुहोस् ल, गाउँठाउँको भिडियो, अर्ग्यानिक भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ। अवश्य पनि हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। ल, पारिपट्टि पनि गाउँ रहेको छ, कुन गाउँ हो यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ। कमेन्टमा मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ। अवश्य पनि कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्दछु। र गाउँ हरियाली हरियाली नै हरियाली रहेको छ यहाँहरूले।